निर्माण सुरु भएको लामो समय बित्दा समेत दाउन्ने बुटवल सडक खण्ड फराकिलो बनाउने कार्य पूरा हुन नसक्दा नागरिकले सास्ती खेप्नु परेको छ। राजमार्ग हुँदै आवत जावत गर्ने यात्रुले कष्टकर यात्रा गर्न बाध्य छन् भने राजमार्गको छेउछाउमा व्यवसाय गर्नेहरू बर्खामा हिलो र हिउँदमा धुलो धुवाले प्रभावित बनेका छन्। त्यति मात्रै नभई राजमार्गका होटलहरूमा चहलपहल ह्वात्तै घटेको छ। सडककै कारणले पहिलेको तुलनामा आधाभन्दा बढी व्यापार छुकेको व्यापारीहरू बताउँछन्। दाउन्ने सडकको छेउमै होटल चलाएर यात्रुलाई खाना खुवाउँदै आएका पदमबहादुर पोखरेलले विगत 5-7 वर्षदेखि धुलो धुवाको प्रदूषण झेल्नु परेको गुनासो गर्छन्। उनका अनुसार बाटोले गर्दा व्यापार चौपट छ।
यो त असुविधा त भयो 5-7 वर्ष जति यस्तो बिहोर्नु परेको। यो धुलो धुवाँ प्रदूषण यो बाटोले गर्दा बिजोगै भइरहेछ। अब यहाँ व्यापार यस्तो छ, सुनसान छ, बाटै सुनसान छ। मान्छे त अब गनिसाध्य हुन्थ्यो नि, हेर्नु भिडभाड हुन्थ्यो, मान्छे अलिक कमै आइदियो भने त भनौँ त्यस्तो भिड हुन्थ्यो। अहिले हेर्नु यस्तै छ।
व्यवसायी पलायन हुने अवस्था आएको भन्दै उनले छिटोभन्दा छिटो सडक निर्माणको काम सक्नुपर्ने बताउँछन्। निर्माण व्यवसायी महासंघका महासचिव रोशन दाहालले निर्माणको काम भइरहे पनि तीव्र हुन नसक्नुमा व्यवसायीको आफ्नै समस्या रहेको जिकिर गर्छन्। निर्माणको काम समयमै नहुनु राज्य मुख्य दोषी रहेको उनको दावी छ।
व्यवसायीहरूको आफ्नो समस्या छ, किन कामहरू समयमा हुन सकेनन्? राज्यले गर्नुपर्ने सम्पूर्ण जिम्मेवारीहरू राज्यले आफूले पुरा गरिदिइसकेको गरेको छैन भनेदेखि ठाउँ ठाउँमा अहिले सिंहदरबार गाउँ गाउँमा भनेर चाहिँ राज्यले भनिरहेको अवस्थामा, तर ती सिंहदरबारहरूले गर्नुपर्ने सेवा ती जुन व्यवसायीहरूलाई र यो संरचनाहरू निर्माण गर्दाखेरि पुर्याउनु पर्ने आफ्ना होसहरू नपुर्याएको कारणले गर्दाखेरि आज सम्पूर्ण निर्माण कार्यहरू चाहिँ ढिला भइरहेको अवस्था छ।
उनका अनुसार निर्माण व्यवसायीका समस्या राज्यले सुनिदिनुपर्छ, निर्माणको काम द्रुत बनाउने वातावरण बनाइदिनुपर्छ। तर निर्माण व्यवसायीले राज्यलाई दोष दिँदै आफूले सम्पन्न गर्नुपर्ने काम नगर्ने रोग पुरानै हो। निर्माण व्यवसायीका समस्या समाधान गर्ने नाममा कैयौँ पटक सार्वजनिक खरिद ऐन संशोधन भए पनि निर्माण क्षेत्रले गति लिएको भने छैन।